उहाँले के भन्नुभएको छ भने, तपाईँको प्रवचनहरू म सुन्छु, मलाई मन पनि छुन्छ, मन पनि पर्छ, तर तपाईँको परिवारमा चाहिँ यो ज्ञानी अरूलाई दिने ज्ञान तपाईँको परिवारमा चाहिँ ज्ञानी छन् कि छैनन्? एउटा प्रश्न गर्नुभएको छ, बडो राम्रो प्रश्न छ। यसको लागि हजुर धेरै धेरै धन्यवाद र स्वागत छ हजुरलाई। अनि अर्को भन्नुभएको छ, खान हुँदैन खान हुँदैन भनेर भन्नुहुन्छ, तपाईँले चाहिँ खाएको हुनुहुन्छ कि हुनुहुन्न? र यी खाने मान्छेहरूले चाहिँ अरूको ऋण खान्छन् अनि खान हुँदैन भनेर ज्ञान दिँदै हिँड्छन्। मैले देखेको छु, भाइलाई मारेर अंश खाएको पनि देखेको छु भनेर यस्तै यस्तै प्रश्न गर्नुभएको छ। उहाँले भन्न खोजेको चाहिँ के भने, बाहिर बाहिर एउटा रूप, भित्रभित्र अर्को रूप देखाएर हिँडेका छन् नि त समाजमा, तपाईँ त्यसलाई के भन्नुहुन्छ? तपाईँले देख्नु भएको छ यस्तो दोहोरो चरित्र भएको मान्छेलाई देख्नु भएको छ भनेर सायद उहाँको आशय यही नै हो। उहाँले यो प्रश्न गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। सुन्नुहोस्, यो प्रश्नको उत्तर मैले दिनैपर्छ अनि मैले दिएको। धेरै प्रश्नको मैले उत्तर दिएको छु। भगवान् के हो भन्ने कुरामा, भागवत के हो भन्ने कुरामा मैले सबै उत्तर दिएछु। यसको मात्रै होइन, मैले उत्तर मलाई जहाँ जहाँ हार्ट टचिङ लाग्छ मैले त्यो कुरालाई मैले दिन्छु र यो उत्तर पनि मैले दिनुपर्छ जस्तो लागेर मैले हजुरलाई दिन खोजेको यो उत्तर पनि सुन्नुहोस्। सर्वप्रथम म ज्ञानी छु कि छुइनँ त थाहा छैन, मलाई ज्ञानी छु भनेको छुइनँ, मैले जानेको कुरा हजुरहरूलाई दिन खोजिराखेको छु र मैले जति जानेको छु त्यो मेरो निजी, मेरो आफ्नो परिवार छ नि, मेरो निजी भित्रको मेरो चाहिँ के, मेरो चाहिँ मेरो शरीरसँग सम्बन्ध भएका, मैले जन्माएका र मेरो शरीरसँग सम्बन्ध भएका परिवार चाहिँ ज्ञानी छन्। त्यहाँभन्दा अरू दाजुभाइको म जान्दिनँ, दाजुभाइहरूसँग त्यो मलाई त्यस्तो सरोकार छैन। अरू बन्धुबान्धवहरूसँग चाहिँ मेरो निजी चाहिँ ज्ञानी नै छन्, कसैको केही खाएका पनि छैनन्, कसैले केही बिझाइ गरिदिएका पनि छैनन्। यो चाहिँ एकदमै ठोकुवा गरेर भन्छु। अनि दोस्रो कुरा, तपाईँले त्यो भन्नुभयो, ज्ञानको कुरा गर्नुभयो होइन, ज्ञानी छन् कि छैनन्, र ज्ञान तपाईँहरूलाई दिने कुरा हो, तपाईँले लिनु नलिनु आफ्नो कुरा हो, स्वतन्त्र हुनुहुन्छ त्यसमा। मैले जानेको ज्ञान, मैले पढेको, मैले अध्ययन गरेको स्वाध्ययन र आफ्नो गुरु आचार्यबाट पाएको चिज हजुरलाई दिँदैछु। लिनु नलिनु जबरजस्ती मैले लिनै पर्छ भन्दिनँ मैले, किनकि हजुर त्यसमा स्वतन्त्र हुनुहुन्छ, आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्छ। मैले एउटा समाजमा भइराखेको कुरालाई धार्मिक शास्त्र अनुसार मैले उद्गार गरेको, कुनै पनि मेरो पकेटबाट मैले आफ्नो माइन्ड सेट गरेर बोलेको कुरा होइन, सबै शास्त्रमा छन्। कहाँबाट सब प्रमाण पनि भनिदिन्छु म। आरिस गर्ने व्यक्ति कस्तो हुन्छन्, पञ्चउग्र पापहरू कस्ता हुन्, यी सबै अन्डरस्टुड छन्। भगवद् गीतादेखि लिएर सारा शास्त्रहरूमा यी सबै छन्। 10 मिनटको भिडियोमा म सबै भन्न सक्दिनँ, तर जति पनि बोल्छु म शास्त्र सम्मत कुराहरू मैले बोलिराखेको छु होइन। अनि अब अर्को रह्यो कुरा, अर्को भाइ मारेर अंश खाएको भनेर, त्यो कुन ठुलो कुरो भयो त? कलियुग हो नि त। यो कलियुगमा त के के हुन्छ के के हुन्छ, गएर भागवतजीको 11 स्कन्धमा गएर पढ्न सक्नुहुन्छ र रामचरित मानसमा काकभूषुण्डीजीको कलियुगको बारेमा त्यो प्रसङ्ग पनि हजुरले पढ्न सक्नुहुन्छ, कलियुगमा के के हुन्छ भनेर। पद्मपुराण, भविष्य पुराण, सब पुराणहरूमा लेखिएका छन् र भागवतजीमा त प्रशस्तै प्रशस्तै पाउनुहुन्छ कलियुगको बारेमा हजुरहरूले व्याख्या। यो ठुलो कुरो भएन, यो गर्छन् कलियुगमा व्यक्तिहरूले। यो कलियुगमा नै यो पाखण्ड चल्छ भनेको छ। कलियुगमा नै जो ज्यादा डिङ हाँक्न सक्छ त्यो महापण्डित भनेको छ रामचरित मानसमा गएर पढ्न सक्नुहुन्छ हजुरले। मैले आफ्नो सो विचारले बोलेको छैन, सो वचन बोलेको छैन, प्रवचन भनेको मैले शास्त्रको वचनलाई यहाँ राखिराखेको छु। अनि त्यसपछि तपाईँले पैसा खानुभएको छ कि छैन भन्ने कुरामा चाहिँ मैले आजसम्म 1 रुपियाँ कसैको ऋण खाएको छैन। ऋण खानु परेको छैन होइन, परेको थियो होला, तर मैले तिरेको छु। कुनै कुनै सानो सानो रकम कहिले काहीँ परेको होला, धेरै त मैले खान्न, तर परेको होला, मैले तिरेको छु। र आजसम्म मैले ऋण कसैको पनि खाएको छैन। अरे ऋण खाएको भनेको चाहिँ कस्तो हुन्छ भने ऋण सबैले खानुपर्छ, सबैलाई पर्छ यस्तो कुराहरू। म माग्दिनँ भन्दा पनि कहिलेकाहीँ माग्नुपर्ने दिनहरू आउँछ, सबैको दिन एक समान हुँदैन। तर ऋण खाएर नदिएको चाहिँ कस्तो हुन्छ भने बारम्बार तपाईँले तागिता गर्दा, बारम्बार तपाईँले माग्दा तपाईँलाई झर्किने, तपाईँसँग अपशब्द बोल्ने, तपाईँसँग ठुल्ठुला कुरा गर्ने, तँलाई दिन्न भनेको छैन र दिइहाल्छु नि भनेर भन्ने, तर नदिने, भाका मात्रै राख्ने, तपाईँले बारम्बार माग्दा नदिनेलाई चाहिँ ऋण खाएर नदिएको भन्छन्। तर म दिन्छु भनेर बिस्तारै बिस्तारै दिएकोलाई चाहिँ त्यो ऋण त्यसलाई खाएर भागेको भन्दैनन्। अनि मैले ऋण किन खानु पर्दैन भन्दाखेरि खानु परेको छैन, भगवान्को कानमा नपरोस्, खानु पनि नपरोस्। किन मैले खान्न भन्दाखेरि चाहिँ मेरो त्यत्रो ठुलो लग्जरियस मैले जिउने इच्छा राखेकै छैन। म एकदम सिम्पल, म श्रीकृष्णको भक्त भएको हुनाले म श्रीकृष्णले जसरी जीवनयापन गर्नुभयो।
वृन्दावनमा त्यही तरिकाले जीवनयापन गर्छु। र बचपनदेखि अहिले त शास्त्र पढेर बुद्धि आएर मैले गर्दैछु भने म केटाकेटीदेखि नै सिम्पल लिभिङमा बस्ने मान्छे हुँ। मलाई त्यस्तो केही पनि मलाई त्यत्रो हाइफाई गर्नु पर्दैन। बस मलाई शरीर ढाक्ने लुगा र पेट अगाउन भयो भने मलाई पुग्छ। म त्यस्तो खानामा सोकिन गरेर बनाएर खाएको खाइ चटपट्ट गर्दिनँ। तर ठाकुरजीको सेवा गरेको हुनाले ठाकुरजीलाई त बनाउनु पर्छ। म बनाउँछु उहाँको लागि, भगवान्को लागि बनाउँछु र त्यही प्रसाद खाउँछु। तर त्यस्तो पनि धेरै पनि होइन। मभन्दा विशेष मलाई यदि मन नपरेको चिज छ, मलाई एकै चिजमा हुन्थ्यो भने मेरो ठाकुरजीको लागि हुँदैन, भगवान्को लागि हुँदैन भनेर दुई तिन चिज म एक्स्ट्रा बनाउँछु र उहाँलाई भोग लगाएर अनि मैले खान्छु। तर मलाई हो भने चाहिँ मलाई एक चिज मात्रै भए पुग्छ। मलाई आफूलाई नितान्त मेरो कुरा गर्दाखेरि चाहिँ एउटा सब्जी र एउटा मलाई माम भए पुग्छ होइन, त्यो भए पुग्छ। तर ठाकुरजीलाई त्यो पुग्दैन, किनकि संसारको रचयिता हो। उसलाई मैले राखेको छु भनेपछि, मैले प्रेम गरेको छु भनेपछि मैले जस्तो खान्छु त्यस्तै खुवाएर हुँदैन। मलाई मेरो औकात अनुसार चाहिँ मैले उसलाई चाहिँ बनाएर खुवाउँछु। बस ठाकुरजीको बहानामा मैले पनि खान पाउँछु, त्यो चाहिँ हो। तर मेरो लागि मलाई चाहिँदैन। अनि मलाई त्यत्रो ठुल्ठुलो एकदमै लग्जरियस लाइफ बिताएर एकदम दिनैपछि गाडीमा हिँडेर दिनैपछि एकदम गाडीका गाडी फेरेको फेरै हिँड्नुपर्ने होइन, एकदम महँगा महँगा लुगाहरू लगाउनु पर्ने, एकदम महँगा महँगा मोबाइलहरू बोकेर हिँड्नुपर्ने, त्यत्रो मलाई सोख छैन। मेरो अहिले जति पनि भिडियोहरू हेर्नुहुन्छ 20,000को स्यामसङबाट भइराखेको छ भाइरल भिडियो, तपाईँले मन पराइराख्नुहुन्छ, भाइरल त नभनौँ, तपाईँले मन पराइराख्नुभएको छ। त्यत्रो ठुलो मैले कुनै सोख गर्दिनँ। म पनि किन्न चाहे त चाहना भएपछि त किन्न सकिन्छ होला, तर पनि म त्यस्तोमा पर्दिनँ, म गर्दिनँ, मलाई गर्नु छैन। मेरो कुरा बस तपाईँसँग पुगोस्, मेरो अनुहारसँग हजुरहरूलाई केही मतलब भएन, सरोकार भएन। म कस्तो देखिन्छुसँग होइन, मैले के भन्छुसँग कुरा आउँछ, त्यो कुरा चाहिँ मेरो पुगोस् भन्ने मेरो चाहना हुन्छ। हजुरहरूका कति ज्ञान नपाएर पनि त अपराध भइराखेको हुन्छ अज्ञानको कारणले होइन। यस्तो गर्न हुँदैन है, यस्तो पाप लाग्छ है, यस्तो हुन्छ है भनेर मैले मेरो कुरा चाहिँ हजुरहरूको जन जनमा पुर्याउनको लागि मैले भिडियो बनाइराखेको हुन्छु। परम ज्ञानी बनेर होइन, परम ज्ञानी त संसारमा भगवान् र गुरु बाहेक को पनि छैन। मैले जति जानेको छु त्यो हजुरलाई बाँड्यो र मैले खाएको छैन। यदि मैले खाएको छ भनेर भन्नुहुन्छ भने आउनुहोस् प्रमाण लिएर, यही भिडियो त मेरो सर्वत्र पुग्छ, आफन्तका पनि पुग्छ, सबैतिर पुग्छ भने प्रमाण लिएर आउन सक्नुहुन्छ, यहाँ खानुभएको छ है भनेर। कहीँ मैले बिर्सेको छु भने पनि आउन सक्नुहुन्छ, यहाँनिर तपाईँले बिर्सिनु भएको छ यति मेरो थियो है भनेर, तर प्रमाण चाहिँ चाहिन्छ। मलाई पनि याद चाहिँ हुन्छ, म पनि त्यति भुलक्कड चाहिँ छैन, छ मलाई पनि। र मैले दिनुपर्ने मान्छेलाई मैले बोलाइ बोलाइकन बोलाउँछु, आउनुहोस् तपाईँको पैसा मैले दिनु छ है, कहाँ म भेटेर तपाईँलाई दिउँ भनेर मैले बोलाइ बोलाइ दिने मान्छे पनि म नै हो। किनकि मलाई अपराध त लाग्छ, त्यो थाहा छ मलाई, अर्का खान हुँदैन भनेर अपराध त लाग्छ भन्ने थाहा छ, तर मलाई करुणा लाग्छ, माया लाग्छ। किनकि मेरो एउटा सानो गल्तीले कसैको परिवार तहस महस हुनसक्छ। उसले पनि धेरै भर तपाईँलाई दिएको हुँदैन, तपाईँको गर्जो टारेको हुन्छ। त्यो गर्जो टरिसकेपछि ठुलो मान्छे बन्न मिल्दैन, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन। र ऋण लिइसकेपछि झगडा गर्न, अपशब्द बोल्न त्यो हुँदैन। त्यो गर्छ भने ऊ धार्मिकमा गनिँदैन, उसले केही पनि गर्न सक्दैन। जब तपाईँलाई कसैले तपाईँ एक गिलास पानीको एहसान, कसैलाई तपाईँलाई गरेको एहसान तपाईँ तिर्न सक्नुहुन्न भने भगवान्को एहसान तपाईँले कसरी तिर्न सक्नुहुन्छ त? किनकि त्यो तपाईँलाई भित्र त त्यो रहेनछ नि त, त्यो भित्रको एउटा कृतज्ञ हुनुपर्ने गुण त भित्र त त्यो रहेनछ भने भगवान्लाई चाहिँ कसरी देखाउन सक्नुहुन्छ? त्यो देखाउन सक्दैनन्। र त्यो देखाउने व्यक्तिले मात्रै भगवान्सँग जान्छन्। लोभ लालच छोड्नेले आफ्नो चिजको लोभ गर्न पाइयो, अरूको चिजको लोभ गर्न पाइएन, कुरा त्यो हो। र मैले कसैको खाएको छैन, खानु पनि परेको छैन, मलाई त्यत्रो ठुलो मलाई ब्रान्डेड देखाउनु पनि छैन। म जे छु सरल छु, तपाईँले देखेको भन्दा पनि अझै सरल छु म। र खाएर हिँड्नु नि पर्दैन, मलाई पर्याप्त चाहिने मसँग मैले कमाएको छु, त्यतिले मलाई पुग्छ, त्यसैमा सन्तुष्ट हुन्छु। र मैले गरेको त्यस्तो केही गरेको छैन आजसम्म, म यही भन्न चाहन्छु।